नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी हृदय रिमालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2082 साल साउन 30 गते शुक्रबार, सन् 2025 अगस्त 15 तारिक भदौ कृष्ण पक्षको सप्तमी तिथि।
काया कैरनका साथमा
किसान पाइप प्रडक्ट्स प्राली,
राष्ट्रको शान किसान,
a complete piping solutions.
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
मेडिकल शिक्षामा स्वदेशमै दक्ष जनशक्ति उत्पादन गर्न भन्दै निजी मेडिकल कलेजको कोटा थप, सरकारीको कोटा नबढाउँदा मेडिकल शिक्षा थप महँगो पर्ने आशंका।
निजामती कर्मचारीले बीचैमा राजीनामा दिएर जागिर छोड्ने क्रम बढ्दै, कमजोर सेवा सुविधा र जनप्रतिनिधिले जबरजस्ती काम लगाउने प्रवृत्तिले समस्या।
धानको उत्पादन घट्न नदिन रासायनिक मलको विकल्प खोज्न विज्ञको सल्लाह। गाई भैँसीको गहुँत, एजोला तथा अन्य प्राङ्गारिक मल थप मात्रामा दिन सकिने।
अहिले गर्न सकिने धान खेतीको लागि चाहिँ एउटा एजोला गर्न सकिन्छ।
कम्पोस्ट मल कुनै माध्यमबाट गोठे मलहरू व्यवस्थापन गर्न सक्नुहुन्छ, त्यो चाहिँ एउटा राम्रो विकल्प हो।
भारतको जम्मू काश्मीरमा बाढीमा परी ज्यान गुमाउनेको संख्या 45 पुग्यो। 100 जना भन्दा धेरै घाइते, 70 जना अस्पताल भर्ना।
र एन्फा महिला लिग छनौटमा सङ्कटा एफसीको पहिलो जित।
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल, विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो हुन्न त मिठो।
त्यसैले नेपाली खोजौँ, नेपाली रोजौँ, आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाई।
आर्जु राइस मिल। सम्पर्क 9820360794, 9820360794।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
राप्ती इन्जिनियरिङ कलेज घोराई दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल नेपाल एजुकेसन अवार्डद्वारा सम्मानित लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई कम्प्युटर, बीई सिभिल, बीसीए र बीबीए कार्यक्रममा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला।
प्रवेश परीक्षा भदौ 8 गते।
सम्पर्क Rapti engineering college Ghorahi Dang.
Phone number 082562601, 9857835990, 9857831684, 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
शिशुको स्वस्थ जीवन र पोषणमा सम्झौता कसले गर्छ र?
प्रत्येक शिशुको सम्पूर्ण विकासका लागि जरुरी भिटामिन तथा खनिज पदार्थले भरिपूर्ण छ सर्वोत्तम प्रिमियम लिटो।
अनि एउटा महत्त्वपूर्ण कुरा, आमाको दुध शिशुका लागि सर्वोत्तम आहार हो।
काया कैरनमा अब खबरको सिलसिला।
काया कैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
चिकित्सा शिक्षा आयोगले मेडिकल शिक्षामा स्वदेशमै दक्ष जनशक्ति उत्पादन गर्न यस वर्ष 1394 सिट संख्या थपेको छ। प्रधानमन्त्री एवं आयोगका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा हिजो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको आयोगको 21औं बैठकले नेपालमा मेडिकल डाक्टरहरूको विश्व बजारमा माग बढ्दै गएको तथ्यलाई मध्यनजर गर्दै सिट संख्या थपेको हो।
नेपालमा मेडिकल शिक्षातर्फ 17 विधामा पठन पाठन हुने भए पनि स्वदेश तथा विश्व बजारमा एमबीबीएस र नर्सिङको माग बढिरहेकाले यसपटक अध्ययन अनुसन्धानबाट प्राप्त तथ्याङ्कका आधारमा एमबीबीएसमा 495 र बीएससी नर्सिङमा 440 सिट थपिएको प्रधानमन्त्री ओलीले जानकारी दिनुभएको खबर आजको नागरिक दैनिकले लेखेको छ र यही खबरलाई आजको नयाँ पत्रिकाले पनि प्राथमिकताका साथ छापेको छ। निजी मेडिकल कलेजहरूले सिट संख्या वृद्धि गर्न चिकित्सा शिक्षा आयोगलाई दबाब दिँदै आइरहेको बेला निजीतर्फ विभिन्न तहका सिट संख्या थपिएका हुन्। सरकारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस सिट संख्या बढाइएको छैन। प्रधानमन्त्री नै अध्यक्ष रहने आयोगको यो निर्णयले चिकित्सा शिक्षामा क्षेत्रमा हुँदै गएको सुधारकामा प्रहार मात्र भएको छैन, मेडिकल शिक्षा थप महँगो, कम गुणस्तरीय र निजीकरण उन्मुख हुने जोखिम देखिएको नयाँ पत्रिकाले लेखेको छ।
लोकसेवा आयोगको उच्च प्रतिस्पर्धाबाट सेवा प्रवेश गरेका निजामती कर्मचारीले बीचमै राजीनामा दिएर जागिर छाड्ने क्रम बढ्दै गएको छ। 4 वर्षमा 2885 जना कर्मचारीले सेवा अवधि बाँकी छँदै राजीनामा दिएका छन्। राज्यले ठूलो लगानी गरेर तालिम प्रदान गरी सक्षम बनाउँदै गए पनि कर्मचारीले सेवा अवधि अगावै राजीनामा दिँदा सरकारलाई भने ठूलो आर्थिक भार पर्ने गरेको छ। कर्मचारीले घरायसी कारण देखाएर राजीनामा दिने गरे पनि पछिल्ला वर्ष सेवा प्रवाह गर्ने क्रममा धेरै तनाव बेहोर्नुपर्ने, त्यसको समाधान खोज्न नसक्ने, कतिपय कर्मचारीले निजामती सेवामा बढ्दै गएको विकृति, कर्मचारीले सेवा प्रवाह गर्ने क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पर्ने उजुरी तथा झमेलाले गर्दा कर्मचारीले बीचमै जागिर छाड्ने गरेका छन्। त्यसैगरी श्रीमान श्रीमती दुवैजना सरकारी सेवामा रहँदा श्रीमान एकातिर श्रीमती अर्कैतिरका कार्यालयमा हुँदा बालबच्चाको बिचल्ली हुँदै गएको, कर्मचारीको कमजोर सेवा सुविधा, पालिकामा जनप्रतिनिधिले जबरजस्ती काम लगाउने प्रवृत्ति बढ्नु लगायत कारणले गर्दा पनि कर्मचारीले सेवा अगावै जागिर छाड्ने गरेका छन्। राष्ट्रिय किताबखाना निजामतीका महानिर्देशक श्रवण कुमार पोखरेलले कतिपय कर्मचारीले किताबखानामा निवेदन दिँदा घरायसी र यहाँको भन्दा अन्य क्षेत्रमा राम्रो अवसर पाएकाले कर्मचारीले राजीनामा दिएको कारण देखाउने गरेको बताउनु भएको खबर आजको गोरखापत्रले छापेको छ।
मनसुनी वायुको प्रभाव कमजोर भएको छ। मनसुनको न्यूनचापीय रेखा तराई आसपास रहे पनि बिस्तारै दक्षिणतर्फ सर्ने र मनसुन केही कमजोर हुँदै जाने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार बंगालको खाडीबाट जल बाष्पयुक्त हावाको प्रभाव भने रहेको छ। गैराती केही ठाउँमा हल्का वर्षा मात्र भएको छ। आज सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका थोरै ठाउँहरूमा तथा बाँकी तराई भूभागका एक दुई ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यसैबीच अविरल वर्षापछिको आकस्मिक बाढीले बाजुराको सर्वाधिक विकट बिछिया र कुवाडी क्षेत्रमा ठूलो भौतिक क्षति पुर्याएको छ। अस्ति बुधबार दिउँसो हिमाली गाउँपालिका 1 बिछिया खोलामा आएको बाढीले बिछियामा 13 र वडा नम्बर 5 कुवाडीमा 11वटा घर पूर्ण रूपमा क्षति गरेको छ। जिल्ला प्रहरी कार्यालय बाजुराका अनुसार बाढीका कारण सयौं घर र विभिन्न सरकारी संरचनाहरू उच्च जोखिममा छन्। केही घर बगाएका छन् भने केही पुरिएका छन्, तर मानवीय क्षति भने भएको छैन। बाढीले हिमाली गाउँपालिका 1 वडा कार्यालयका भवन, बिछिया माध्यमिक विद्यालय, बिछिया स्वास्थ्य चौकी, बिछिया खोला झोलुङ्गे पुल तथा नानी खोला जलविद्युतमा समेत जोखिममा पारेको छ।
संवैधानिक इजलास गठन सम्बन्धमा न्यायाधीशहरू बीच नै समझदारी हुन नसक्दा करिब 1.5 महिनादेखि संवैधानिक इजलास बस्न सकेको छैन। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत अन्य इजलासमा जस्तै संवैधानिक इजलासमा पनि गोला प्रक्रियाबाट न्यायाधीश छान्ने तयारीमा हुनुहुन्छ भने वरिष्ठ न्यायाधीशहरू पूर्ववत रूपमा वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन हुनुपर्ने पक्षमा हुनुहुन्छ। संवैधानिक इजलास गठन गर्न न्याय परिषदले वरिष्ठहरूको रोस्टर बनाउने गरेको छ। सर्वोच्चका न्यायाधीशहरू सबै समान भएकाले यसमा पनि गोला प्रक्रियाबाटै इजलास तोक्नुपर्ने प्रधान न्यायाधीश र नयाँ न्यायाधीशहरूको तर्क छ। सर्वोच्च अदालत बार एसोसिएसनले त औपचारिक रूपमै संवैधानिक इजलास पनि गोला प्रक्रियाबाटै गठन हुनुपर्ने माग गरेको छ। गोला प्रक्रिया विवादले संवैधानिक इजलास अवरुद्ध, आजको कान्तिपुर दैनिकमा खबर छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले वार्षिक कार्यक्रममा आधारित रहेर हिजो दुई उपप्रधानमन्त्री सहित 20 मन्त्रीसँग आर्थिक वर्ष 2082-83 को कार्य सम्पादन सम्झौता गर्नुभएको छ। गएको आर्थिक वर्षको वार्षिक बजेट कार्यान्वयनको समीक्षासँगै प्रधानमन्त्री र मन्त्रीहरूबीच नयाँ कार्य सम्पादन सम्झौतामा हस्ताक्षर भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता प्रेमप्रसाद आचार्यले बताउनुभयो। प्रधानमन्त्रीले मुख्य सचिव एकनारायण अर्यालसँग पनि कार्य सम्पादन सम्झौता गर्नुभएको छ। वार्षिक बजेट तथा नीति कार्यक्रममा आधारित रहेर एक वर्षभित्र सम्पन्न गर्ने गरी तयार गरिएको कार्ययोजनामा प्रधानमन्त्रीले उपप्रधानमन्त्री, मन्त्री र मुख्य सचिवसँग पालैपालो सम्झौता गरेर सम्झौताप्रति साटासाट गर्नुभएको हो। पछिल्ला वर्षमा प्रधानमन्त्री र मन्त्रीहरूबीच कार्य सम्पादन सम्झौता अभ्यासले निरन्तरता पाउँदै आएको छ। तर सम्झौता बमोजिम काम भए नभएमा परिणाम लेखाजोखा गर्ने र त्यसका आधारमा मन्त्रीहरूको मूल्याङ्कन गर्ने परिपाटी भने विकास हुन सकेको छैन। काया कैरनमा धानमा रासायनिक मलको विकल्पमा अरू उपाय बारेको जानकारीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333, 493 555।
प्राविधिक शिक्षा आजको आवश्यकता।
मुनाफा रहित सामाजिक शैक्षिक संस्थाका रूपमा सञ्चालित पोखरा विश्वविद्यालयको सम्बन्धन प्राप्त उत्कृष्ट शैक्षिक संस्था नेपाल इन्जिनियरिङ कलेज चाङ्गुनारायण भक्तपुरमा B Architect, BE Civil, Civil and Rural, Computer, Electrical and Electronics, Information and Communication Engineering तथा BE Civil for Diploma Holders कार्यक्रममा भर्ना खुल्यो।
प्रवेश परीक्षा साउन 31 गते शनिबार।
थप जानकारीका लागि नेपाल इन्जिनियरिङ कलेज, चाङ्गुनारायण 4, भक्तपुर।
फोन 01 52 21 012, 52 21 006, 97 4 18 020 96।
Website www.nec.edu.np।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Fiber internet Nepal टेलिकमको pack, internet, TV, telephone, data एकैसाथ।
घरमा टिभी हेर्नुस् या इन्टरनेट चलाउनुस्, फोन गर्नुस्, डेटा चलाउनुस्,
सजिलो छ एकैसाथ। फाइबर इन्टरनेट तीव्र गतिको संसार, टेलिफोन, इन्टरनेट, टिभी सबै कुरामा भरमा। मोबाइल डेटासँग जोड्नुस् टेलिकमको सेवा, जडान गर्न साह्रै सजिलो फोन गरेकै भरमा। फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet, TV, telephone, data एकैसाथ।
नेपाल टेलिकमको फाइबर इन्टरनेट नयाँ जडान गर्न तथा मर्मत गर्न घरमै बसी बसी 198 डायल गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र उज्यालोको युट्युब तथा फेसबुकमा समेत प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले मेडिकल शिक्षामा स्वदेशमै दक्ष जनशक्ति उत्पादन गर्न भन्दै निजी मेडिकल कलेजको कोटा थप, सरकारीको कोटा नबढाउँदा मेडिकल शिक्षा थप महँगो पर्ने आशंका, मनसुनी वायुको प्रभाव कमजोर, बाजुरामा बाढीले 24 घरमा क्षति, निजामती कर्मचारीले बीचैमा राजीनामा दिएर जागिर छोड्ने क्रम बढ्दै, गोला प्रक्रिया विवादले संवैधानिक इजलास अवरुद्ध लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। सरकारले धानको समर्थन मूल्य आंशिक रूपमा बढाएको छ। मन्त्री परिषदको गएको सोमबारको बैठकले मध्यम धानको समर्थन मूल्य प्रति क्विन्टलमा 47 रुपैयाँ 71 पैसा र मोटा धानको समर्थन मूल्य 53 रुपैयाँ 30 पैसाले बढाएको हो। अब मध्यम धानको समर्थन मूल्य 3628 रुपैयाँ 33 पैसा र मोटा धानको समर्थन मूल्य 3463 रुपैयाँ 81 पैसा प्रति क्विन्टल कायम भएको छ। मधेस र अरू छिटपुट ठाउँमा बाहेक अब रोपाइँ पनि सकिएको छ। देशभर यसपालि अहिलेसम्म 92% हाराहारीमा रोपाइँ भइसकेको तथ्याङ्क छ। यसपालि बेलैमा पर्याप्त पानी नपर्दा रोपाइँ सहज भएन। यसै कारण ढिलो गरी रोपाइँ हुँदा धानको उत्पादन घट्न सक्ने एउटा चिन्ता छ भने अर्को अहिले रासायनिक मलको चर्को अभाव छ। मल अभावले पनि अपेक्षा अनुसार धानको उत्पादन नहुने अवस्था आएको छ। खेतमा हरियो भइसकेको धान बालीमा अब पहिलो गोडमेलसँगै थप मात्रामा मल हाल्नुपर्ने हुन्छ। तर रासायनिक मलको अभावमा किसानले मलको परिपूर्ति कसरी गर्न सक्छन् त? विज्ञको सल्लाहसहित मदन पौड्याल।
साउन सकिनै आँट्यो। ढिलो गरी रोपाई भएको मधेस बाहेक यसअघि नै रोपाई भएका क्षेत्रमा रोपो हरियो भइसकेको छ। जसोतसो धानको रोपाइसकेका किसानले उत्पादन घट्न नदिन र सकेसम्म धेरै उत्पादन लिन सिंचाईदेखि रोगकिरासम्म ध्यान पुर्याउनुपर्छ। नार्कका वरिष्ठ वैज्ञानिक डाक्टर कृष्णहरि घिमिरे।
धान खेतीमा मुख्य दुई तिनवटा कुराहरू, एउटा सिँचाइ व्यवस्थापन, अर्को झारपात व्यवस्थापन, अर्को मलखाद व्यवस्थापन र अर्को रोगकिरा व्यवस्थापन। यति कुराहरू अलिकति किसानहरूले विचार गर्नुपर्ने कुराहरू।
साउन मध्य यता देशका धेरै ठाउँमा पानी पर्ने क्रम केही बढेको छ। यसले धान बालीलाई राहत नै भएको छ। तर यही बेला धेरै किसान मलको जोहो कसरी गर्ने चिन्तामा छन्। सरकारले किसानलाई पर्याप्त रासायनिक मल पुर्याउन सकेको छैन। मल नै नभए उत्पादन घट्ने नै भयो। खाद्य सुरक्षा र आय आर्जनसँग जोडिएको प्रमुख बाली धानमा अब थप मात्रामा दिनुपर्ने मलको परिपूर्ति कसरी गर्ने किसानले विकल्प खोजिरहेका छन्। मलको विकल्पबारे नार्ककै अर्का वरिष्ठ वैज्ञानिक डाक्टर श्रीप्रसाद विष्टको सल्लाह यस्तो छ।
रासायनिक मलको चाहिँ अहिले हाहाकार नै छ। त्यसले गर्दाखेरि अहिले गर्न सकिने धान खेतीको लागि चाहिँ एउटा एजोला गर्न सकिन्छ। अर्को चाहिँ हामीले के गर्छौँ भने एकीकृत खाद्य तत्त्व व्यवस्थापनको कुरा गर्छौँ। अगाडि सुरुमा जे जे भए तापनि राखियो भने ठिक छ। अब अहिले पनि हामीसँग गाईबस्तु गौतहरू त्यस्तो छ भने गौतलाई मजासँगले कुहाएर त्यसलाई चाहिँ फेरि अनि चाहिँ स्प्रे गर्न सकिन्छ। केही कतामा हामीसँग गोबर ग्यासको लेदो छ भने त्यो पनि लगाउन सकिन्छ।
उहाँको जस्तै सल्लाह छ वरिष्ठ वैज्ञानिक डाक्टर घिमिरेको पनि।
अब हाम्रो एकीकृत कृषि प्रणाली छ, जसले पशुपालन गर्नुभएको छ अथवा अरू कुनै फार्महरू छ, कम्पोस्ट मल कुनै माध्यमबाट गोठे मलहरू व्यवस्थापन गर्न सक्नुहुन्छ प्रशस्त मात्रामा भने त्यो चाहिँ एउटा राम्रो विकल्प हो।
सरकारले मुख्य बाली धानका लागि स्थान विशेष मलखादको मात्रा सिफारिस गरेको छ। सिफारिस अनुसारै मल व्यवस्थापन गर्न सकेमा त उत्पादन घट्दैन। तर अहिले किसानको माग अनुसार सरकारले अनुदानको रासायनिक मल पुर्याउन नसकेको अवस्था छ। अभावकै बीच पनि जो किसानले यसअघि जसोतसो मलको जोहो गर्नुभएको छ त्यसलाई पनि सही व्यवस्थापन गर्न विज्ञको सल्लाह छ। फेरि नार्कका वरिष्ठ वैज्ञानिक डाक्टर कृष्णहरि घिमिरे।
सबै ठाउँमा किसानहरूलाई चाहिए जति मल उपलब्ध नहुन सक्छ, तर अब जति उपलब्ध छ सकेसम्म अब सन्तुलित रूपमा के हो भने मल राखेर पानी लगाउनु भएन अथवा पानी धेरै ठुलो खेतमा पानी तल्याएर अनि मल हाल्नु पनि भएन। मल राख्ने बेलामा पानी सुकायो भने अथवा अलिअलि छिपछिपी मात्रै राख्ने र मल राख्ने, मल राखेको 2-3 दिन सिँचाइ नगर्ने, त्यो कुरामा किसानहरूले ख्याल गर्नुपर्ने हुन्छ।
देशभर धान खेती हुने झण्डै 14 लाख हेक्टर क्षेत्रफलमा रोपाइँ हुने अनि आवश्यक रासायनिक वा प्राङ्गारिक मल र सिंचाईको व्यवस्थापन साथसाथै रोगकिरा देखिए बेलैमा समाधान गर्न सक्ने हो भने धानको उत्पादन घट्ने चिन्ता पक्कै हुने छैन।
धानको उत्पादनमा मलको भूमिका, यसको व्यवस्थापन लगायतका विषयमा नारका वरिष्ठ वैज्ञानिक डाक्टर कृष्णहरि घिमिरेसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ।
डाक्टर होस् वा नर्सको तयारी लिन्छ भाइब्रेन्टले पुरै जिम्मेवारी। भाइब्रेन्ट, पुतली सडक, काठमाडौँ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
मेरो मनमा कति धेरै दुविधाहरू छन्। मेरो शरीरमा भइरहेको परिवर्तनहरू, मेरो मनमा आइरहेका भावनाहरूबारे कसलाई सोध्ने, कसलाई भन्ने?
किशोरावस्थामा हुने परिवर्तनबारे हामीलाई जानकारी र परामर्श दिने, हाम्रो समस्याको समाधान गरिदिने र बुझ्ने ठाउँ छैन र?
यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी परामर्श र सेवाका लागि नेपाल परिवार नियोजन सङ्घ पुलचोक वा आफूलाई नजिक पर्ने शाखा कार्यालयमा सम्पर्क गर्नुहोस्। साथै हाम्रो सेवाबारे बुझ्न र परामर्श लिन निशुल्क हेल्पलाइन नम्बर 1660 01 45000 मा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्ममा कल गर्नुहोस् र ढुक्क हुनुहोस्।
6 महिनादेखि 6 वर्षसम्मका सबै बालबालिकाहरूलाई निशुल्क स्वर्णबिन्दु थोपा खुवाउने सम्बन्धी आयुर्वेद तथा वैकल्पिक चिकित्सालय गैरीगाउँ काठमाडौँको सूचना।
बालबालिकाहरूको सम्पूर्ण शारीरिक तथा मानसिक विकास तथा रोग प्रतिरोधात्मक क्षमता बढाउने स्वर्णबिन्दु थोपा आयुर्वेदिक दुर्लभ औषधियुक्त थोपा हो। हरेक महिनाको पुष्य नक्षत्र परेको दिन स्वर्णबिन्दु थोपा खुवाउने कार्यक्रम सञ्चालन हुने गर्दछ। यसै क्रममा यही भदौ 5 गते पुष्य नक्षत्र परेको दिन आआफ्ना 6 महिनादेखि 6 वर्षसम्मका बालबालिकाहरूलाई निशुल्क स्वर्णबिन्दु थोपा खुवाउन ल्याउनु हुन यो सूचना प्रसारित गरिएको छ।
स्थान आयुर्वेद तथा वैकल्पिक चिकित्सालय गैरीगाउँ काठमाडौँ। समय बिहान 7 बजेदेखि 3 बजेसम्म।
ज्वरो आएका र पखाला लागेका बालबालिकालाई स्वर्णबिन्दु थोपा खुवाइने छैन।
हर घर हुनेछ अयोध्या, हर घरमा प्रकट हुनेछन् राम। बन्नुहोस् साक्षी गाथा रामायणको नेपाली भाषामा हरेक बिहिबार र शुक्रबार राति 8 बजे मात्र डिसमको रमाइलो टिभीमा।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन, उज्यालो अनलाइन तथा उज्यालोको फेसबुक र युट्युबमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। व्यावसायिक प्रयोजनका लागि प्रवेशाज्ञा बिजनेस भिसा लिने विदेशी नागरिकको संख्या ह्वात्तै बढेको छ। चिनिया, कोरियाली, अमेरिकी, जापानी तथा बेलायती नागरिकले बिजनेस भिसा लिने क्रम बढेको हो। बिजनेस भिसासँगै उनीहरूका परिवारका सदस्यले पनि भिसा पाउने भएका कारण यस्तो भिसा लिनेको संख्या झनै बढेको छ। नेपालमा लगानी गर्ने भारतीय नागरिकका लागि भने भिसा जरुरी छैन। अध्यागमन विभागका अनुसार गएको आर्थिक वर्ष 2081-82 मा 3335 जना विदेशीले बिजनेस भिसा लिएका छन्। अघिल्लो वर्ष यो संख्या 2281 थियो। गएको आर्थिक वर्षमा बिजनेस भिसा लिने विदेशी 46.20% बढेका छन्। नेपालका ठमेल, पोखरा लगायतका क्षेत्रमा चिनियाहरूको बाक्लो उपस्थिति रहेको छ। उनीहरूले चीन र नेपालबीच आयात निर्यात व्यापारमा पनि मध्यस्थकर्ताको भूमिका खेल्ने र यसका लागि व्यावसायिक भिसा लिने गरेको जानकारहरू बताउँछन्। आजको कारोबार दैनिकले यो खबर छापेको छ।
अब विदेशको खबर। भारतको जम्मू काश्मीरको किश्तवाड क्षेत्रमा अचानक आएको आरी घोप्टे वर्षापछिको बाढीमा परी ज्यान गुमाउनेको संख्या 45 पुगेको छ। बाढीमा परी ज्यान गुमाएका मध्ये अहिलेसम्म 35 जनाको शव अस्पताल पुर्याइएको र त्यसमध्ये 11 जनाको शव पहिचान भएको बीबीसी हिन्दीले जनाएको छ। बाढीमा अहिलेसम्म 100 जनाभन्दा धेरै घाइते भएका छन् भने ज्यान गुमाउनेको संख्या पनि बढ्न सक्ने अनुमान छ। 70 जनालाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। 60-60 जनाको 5 समूह बनाएर सुरक्षाकर्मीको टोली राहत तथा उद्धारमा लागिरहेको खबरमा उल्लेख छ। हिजो बिहान करिब 11:30 बजे किश्तवाडको चासोती क्षेत्रमा आरी घोप्टे वर्षापछि अचानक बाढी आएको हो। विदेशकै अर्को प्रसङ्गमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीचको बहुप्रतीक्षित शिखर वार्ता आज हुँदैछ। अमेरिकी राज्य अलास्कामा हुने शिखर सम्मेलनमा दुई राष्ट्रपतिले युक्रेनमा मस्को 3 वर्ष लामो युद्ध अन्त्य गर्ने विषयमा वार्ता गर्दैछन्। रुस अमेरिका वार्ताको पूर्व सन्ध्यामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन निकै सकारात्मक देखिनु भएको छ। ट्रम्पको शान्तिपूर्ण समाधानको प्रयासको प्रशंसा गर्दै युक्रेनमा शान्तिका लागि धेरै ऊर्जावान र इमान्दार प्रयास गरिरहेको उहाँले बताउनु भएको छ। तर उहाँले युक्रेनी भूभागमा आफ्नो दाबीबाट पछि नहट्ने संकेत गर्नुभएको छ।
अब खेल खबर। एन्फा महिला लिग छनौट अन्तर्गत हिजो भएको दोस्रो खेलमा सङ्कटा एफसीले नेपाल खेलकुद क्लबलाई 1-0 हराएको छ। खेलको दोस्रो हाफमा यशोदा शाहीले गरेको गोलमा सङ्कटा विजयी भयो। त्यसअघि सातदोबाटोको एन्फा कम्प्लेक्समा भएको उद्घाटन खेलमा छहारी क्लबले एफसी रियललाई 3-0 हराएको थियो। छहारीका तर्फबाट पहिलो हाफमा ललिता मण्डल र सुमित्रा सिंह पाखरिनको गोल हुन सफल भयो। दोस्रो हाफमा सानिमा माया लोले गोल गरिन्। छनौट प्रतियोगितामा 14 टोली सहभागी छन्। सहभागी मध्येबाट उत्कृष्ट 5 टोली एन्फा महिला लीगमा छनौट हुनेछन्। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। दुवै समूहमा शीर्ष दुई टोली एन्फा लीग पुग्नेछन्। समूहमा तेस्रो स्थान पाउने दुई टोलीका बीचमा प्लेअफ खेल मार्फत पाँचौं टोलीको टुङ्गो लाग्नेछ।
काया कैरनमा अब केही खबर संक्षेपमा। कुल ग्रास्त उत्पादन जीडीपीको वृद्धि दरमा भइरहेको उतार चढावले देशको वित्त अवस्थामा जोखिम बढाउँदै गएको पाइएको छ। अर्थ मन्त्रालयको विश्लेषणले वृद्धि दरमा देखिएको तीव्र उतार चढाव देशको वित्त अवस्थाका लागि अत्यन्त संवेदनशील रहेको ठहर गरेको छ। मन्त्रालयले हालै सार्वजनिक गरेको वित्त जोखिम विवरण र रणनीति विषयक प्रतिवेदनले वृद्धिको अस्थिरताले राजस्व सङ्कलन, सार्वजनिक खर्च र ऋणको स्थितिलाई महत्त्वपूर्ण रूपले प्रभावित गरेको उल्लेख गरेको खबर गोरखापत्रले लेखेको छ।
भ्रष्टाचार मुद्दामा सर्लाहीको बागमती नगरपालिकाका मेयर भरत थापासहित 3 जनालाई कैद तथा जरिवानाको सजाय सुनाइएको छ। गएको असार 21मा कसुर कायम भएको मुद्दामा विशेष अदालतबाट हिजो सजाय निर्धारण गरिएको हो। विशेषका अनुसार दोषी ठहर भएका मेयर थापासहित तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल र इन्जिनियर सागर पौडेललाई जनही 8-8 वर्ष कैद सजाय हुने भएको खबर आजको नयाँ पत्रिकाले छापेको छ।
अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अनुदान सहायता र नेपाल सरकारको लगानीमा बन्ने थप 2 प्रसारण लाइनको निर्माण कार्य अघि बढ्ने भएको छ। मिलेनियम च्यालेन्ज एकाउन्ट MCA नेपालले हिजो 400 केबी क्षमता र 90 किलोमिटर लम्बाइका दुई प्रसारण लाइन नयाँ दमौली नयाँ बुटोल र रातमाटे नयाँ बुटोल बनाउन ठेक्का सम्झौता गरेको हो।
कर्णाली प्रदेश सरकारले लोपोन्मुख राउटे समुदायका लागि करिडोर निर्धारणमा लागेको छ। प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83मा राउटे समुदायको करिडोर निर्माण गर्न लागेको हो। कर्णालीको सामाजिक विकास मन्त्रालयका मन्त्री घनश्याम भण्डारीका अनुसार राउटे समुदायको पछिल्लो 10 वर्षको बसोबास स्थलको नक्साङ्कनका आधारमा करिडोर निर्धारण गर्न लागि खबर अन्नपूर्ण पोस्टमा छ।
गएको वर्ष मध्य असोजमा काभ्रेको रोसी खोलाको बाढीले बगाएका 5 मध्ये 4 झोलुङ्गे पुल पुनर्निर्माण हुने भएका छन्। रोसी गाउँपालिका 9 नार्के र तेमाल 5 गिम्दी जोड्ने, रोसी 7 कटुन्जे र रघुचौर जोड्ने, रोसी 3 सिहाले र नमबुद्ध 6 खाक्सी जोड्ने र रोसी 1 र 3 को सिमाना र नमबुद्ध 4 पिप्टार जोड्ने झोलुङ्गे पुल निर्माण हुने भएका हुन्।
देशका सीमावर्ती सहरमा मात्र भारतीय पर्यटकको आकर्षण छैन। सिमानाका भएर आउने भारतीय नागरिक रूपन्देही हुँदै देशका प्रमुख पर्यटकीय गन्तव्यमा पुगिरहेका छन्। भैरवा स्थित बेलहिया नाका हुँदै भित्रिने भारतीयको पहिलो रोजाइ पोखरा रहेको पर्यटन व्यवसायी बताउँछन्। त्यसपछि पशुपतिनाथ दर्शनका लागि प्राय पर्यटक काठमाडौँ पुग्ने गरेका खबर आजको कान्तिपुरले छापेको छ।
28 अर्ब रुपियाँमा निर्माणाधीन नेपालको पहिलो सुरुङ मार्ग सिस्ने खोला नागढुङ्गामा चल्ने गाडीका लागि सरकारले उपभोग दस्तुर टोल ट्याक्स स्वीकृत गरेको छ। गएको सोमबार मन्त्रीपरिषद बैठकले सिस्ने खोला नागढुङ्गा सुरुङ मार्ग प्रयोग गर्ने गाडीका लागि दस्तुर तोकेको हो। एम्बुलेन्स, दमकल र VVIP तथा VIP गाडीलाई छुट हुनेछ। पेट्रोलियम पदार्थ बोक्ने ट्रक, मोटरसाइकल र तीन पाङ्ग्रीलाई प्रवेश निषेध हुनेछ। सर्भिस प्रोभाइडर कम्पनीले पैसा उठाउने सडक बोर्डको खातामा जम्मा हुने भएको छ।
कर्णाली प्रदेश र सरकारले प्रयोगशाला स्थापना नहुँदै पानीको गुणस्तर परीक्षण सेवा शुल्क निर्धारण गरेको छ। प्रदेश सरकारले ल्याएको आर्थिक ऐन 2082मा खानेपानी गुणस्तर परीक्षण बापत ऐनको अनुसूची 11 बमोजिम खानेपानी गुणस्तर सेवा शुल्क लिइने भन्ने उल्लेख गरिएको छ। परीक्षण प्रयोगशाला नबन्दै खानेपानीको शुल्क निर्धारण आजको कारोबार दैनिकले खबर छापेको छ।
र राष्ट्रपति रामचन्द्र पौडेलले अनिच्छा जनाएपछि चीनको बन्दरगाह सहर तियान्जिनमा आयोजना हुने साङ्घाई कोअपरेसन अर्गनाइजेसन SCO को शिखर सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुनुभएको छ। प्रधानमन्त्री ओली भदौ 14मा गएर भदौ 18मा स्वदेश फर्कने तय भएको छ। परराष्ट्र मन्त्रालयले उहाँको भ्रमण तालिका सार्वजनिक गर्न भने बाँकी छ। चीनले राष्ट्रपति पौडेललाई भदौ 18मा बेजिङमा आयोजना हुने सैन्य परेडमा सहभागी हुने गरी औपचारिक भ्रमण गराउने इच्छा जनाएको थियो। कूटनीतिक स्रोतका अनुसार नेपालका लागि चिनिया राजदूत सेन सोङले केही महिना अघि राष्ट्रपति पौडेललाई यो जानकारी दिनुभएको थियो। पौडेलले आफू चीन जान तयार भएको जवाफ पनि दिनुभएको थियो, तर राष्ट्रपतिले पछि अनिच्छा देखाउनु भएको भनेर आजको नयाँ पत्रिकाले खबर लेखेको छ। काया कैरनमा अब पालो उखानको।
बिस्कुन कुर्नेले उग्नु हुँदैन।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
मेडिकल शिक्षामा स्वदेशमै दक्ष जनशक्ति उत्पादन गर्न भन्दै निजी मेडिकल कलेजको कोटा थप, सरकारीको कोटा नबढाउँदा मेडिकल शिक्षा थप महँगो पर्ने आशंका।
निजामती कर्मचारीले बीचैमा राजीनामा दिएर जागिर छोड्ने क्रम बढ्दै कमजोर सेवा सुविधा र जनप्रतिनिधिले जबरजस्ती काम लगाउने प्रवृत्तिले समस्या।
धानको उत्पादन घट्न नदिन रासायनिक मलको विकल्प खोज्न विज्ञको सल्लाह। गाई भैँसीको गहुँत, एजोला तथा अन्य प्राङ्गारिक मल थप मात्रामा दिन सकिने।
भारतको जम्मू कश्मीरमा बाढीमा परेर ज्यान गुमाउनेको संख्या 45 पुग्यो। 100 जना भन्दा धेरै घाइते, 70 जना अस्पताल भर्ना।
र एन्फा महिला लिग छनौटमा सङ्कटा एफसीको पहिलो जित।
र अन्त्यमा आजको कार्टुन। आज हामीले अनुप गुरुङले केही दिन अगाडि बढाउनु भएको कार्टुन लिएका छौँ। यहाँ दुर्गा प्रसाई जस्तै देखिने मान्छे जेलबाट छुट्दैछन्। बाहिर निस्कँदै गर्दा भित्र रहेका रवि लामिछाने जस्ता देखिने मान्छेलाई हात हल्लाएर उनी भन्दैछन्, अलिक कम उपद्रो गर्नुभएछ, नत्र छुट्नु हुने रहेछ। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।